आजको सङ्गतिको लागि यसमा प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद छ यो सुन्दर सुन्दर समय हामीहरूलाई धन्यवाद दिन्छ। साथै आजको सेवा सङ्गति, आजको वचन सम्पूर्ण कुरामा आशिष दिनुभएको होस्, सहायता गर्नुभएको होस्। तपाईँका जनहरू जो त्यहाँ हुनुहुन्छ, ल्याउनु भएको छ, प्रत्येकलाई झुकाउन राख्छु, सहायता गर्नुभएको होस्। प्रभु, यो सुन्दर दिन, सुन्दर समय हामीलाई आमेन। आफ्नो स्थानमा खडा हुन सक्नुहुन्छ। तिम्रा परमेश्वरले बिर्सेको छैन तिमीलाई, भुलेको छैन। तिम्रा परमेश्वरले बिर्सेको छैन तिम्रो कुरा, भुलेको छैन तिमीलाई। तिम्रा परमेश्वरले बिर्सेको छैन तिम्रो कुरा, भुलेको छैन तिमीलाई। तिम्रा परमेश्वरले माग फेरि माग, खोज अझै खोज, माग फेरि माग, खोज अझै खोज, घरि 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 एकताको सूत्रमा बाँध्नुहोस् हामीलाई, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले। एकताको सूत्रमा बाँध्नुहोस् हामीलाई, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले। नटुटोस् यो ख्रीष्टको प्रेम हामीमा जबसम्म ख्रीष्टको आगमन हुन्न। नटुटोस् यो ख्रीष्टको प्रेम हामीमा जबसम्म ख्रीष्टको आगमन हुन्न। एकताको सूत्रमा बाँध्नुहोस् हामीलाई, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले। एउटै परमेश्वरको सन्तान हो हामी, एउटै ख्रीष्टको राजा तिमीलेका हामी। एउटै परमेश्वरको सन्तान हामी, एउटै ख्रीष्टको राजा किनिएका हामी एउटै नाउँमा बप्तिस्मा दिएका, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले। एकताको सूत्रमा बाँध्नुहोस् हामीलाई, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले। एकताको सूत्रमा बाँध्नुहोस् हामीलाई, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले। स्वर्गीय राज्यको सन्तान हामी, क्रुसको झन्डा संसारमा फैलाउँदै। स्वर्गीय राज्यको सन्तान हामी, क्रुसको झन्डा संसारमा फैलाउँदै। उच्च पार्ने महिमित नाम येशू, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले। एकताको सूत्रमा बाँध्नुहोस् हामीलाई, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले। साँच्चै उहाँको त्यो प्रेमको डोरीले हामीलाई हेर्नुभएको छैन, प्रेम गरिराख्नुहुन्छ। उहाँको डोरीले हामीलाई बाँध्नुहुन्छ, प्रेम गरिराख्नुहुन्छ। भक्तिपूर्ण हृदयले आराधना गर्छु स्वर्गीय पितालाई। भक्तिपूर्ण हृदयले आराधना गर्छु स्वर्गीय पितालाई। जबसम्म जीवन रहन्छ, धन्यवाद प्रशंसाको भेटी चढाउँछु। जबसम्म जीवन रहन्छ, धन्यवाद प्रशंसाको भेटी चढाउँछु। यो तनले, यो मनले, यो धनले प्रभु तपाईँकै सेवा गर्छु। यो तनले, यो मनले, यो धनले प्रभु तपाईँकै सेवा गर्छु। प्रभु तपाईँकै सेवा गर्छु। नजिक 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 आउँछु तपाईँको, भित्र बनाउनुहोस् मलाई प्रेमले। नजिक नजिक अँगाल्नुहोस् मलाई प्रेमले।
हृदय छ तृषित छ पिउन प्रेम तपाईँको। हृदय छ तृषित छ पिउन प्रेम तपाईँको। हात बढाउनुहोस् प्रेमको, बढाउनुहोस् कोठारी हृदयको, अटाउन प्रेम तपाईँको, अटाउन प्रेम तपाईँको। मसित जाऊ पिताको घरमा, मसित जाऊ पिताको घरमा, पिताको घरमा, पिताको घरमा, मसित जाऊ पिताको घरमा, जहाँ आनन्द आनन्द छ, जहाँ आनन्द आनन्द छ। रुनु पर्दैन पिताको घरमा, रुनु पर्दैन पिताको घरमा, पिताको घरमा, पिताको घरमा, रुनु पर्दैन पिताको घरमा, जहाँ आनन्द आनन्द छ, जहाँ आनन्द आनन्द छ। सुनको सडक छ पिताको घरमा, सुनको सडक छ पिताको घरमा, पिताको घरमा, पिताको घरमा, सुनको सडक छ पिताको घरमा, जहाँ आनन्द आनन्द छ, जहाँ आनन्द आनन्द छ। रुनु पर्दैन पिताको घरमा, जहाँ रुवाई हुँदैन, जहाँ चिन्ता हुँदैन, जहाँ फिक्री हुँदैन, जहाँ शोक हुँदैन, त्यो ठाउँमा आनन्द छ, शान्ति छ, रुनु पर्दैन। हाम्रो नाम तपाईँले हत्केलामा लेख्नु भएको छ। साँच्चै जुन ठाउँमा आनन्द छ, साँच्चै नै धन्यवाद त्यो प्रेमको लागि, रगतको लागि, हामीलाई अमूल्य रगत। धन्यवाद यो सुन्दर दिन, सुन्दर समय, धन्यवाद येशू। सम्पूर्ण कुरामा चुकाउनुहोस्। आमेन। जय मसीह।
जय मसीह सबैजनालाई। सन्चै हुनुहुन्छ? प्रभुलाई धन्यवाद होस्। परमेश्वरले हामीलाई यो अद्भुत समय दिनुभएको छ र हामी सबैजना यसरी भेला हुने मौका हामीले पाएका छौँ। र आज हाम्रो बीचमा हाम्रो पास्टर बुवा सायद देखिनुहुन्न, हजुरहरूले देख्नु भएको छैन। उहाँ चाहिँ बाहिर अमेरिका जानुभएको छ अथवा सायद यात्रामै हुनुहुन्छ होला, होइन? यात्रामै हुनुहुन्छ। उहाँको लागि प्रार्थनामा तपाईँहरूले सम्झन सक्नुहुनेछ। र यदि आज कोही पहिलो पटक आज मात्र यदि आउनुभएको छ भने आफ्नो स्थानमा खडा हुन सक्नुहुन्छ। सायद कोही पनि हामी नयाँ छैनौँ होला, तैपनि हामी एकले अर्कालाई तपाईँलाई स्वागत छ भन्दै हामी एकले अर्कालाई हामी स्वागत गर्न सक्छौँ। हाम्रो सूचनाहरू यथावत नै छन्।
हाम्रो सोमबार, मङ्गलबार, बिहिबार र शुक्रबार बाइबल क्लासहरू भइ नै रहेको छ र अब यो सेमिस्टर चाहिँ सिद्धिनै लागेको छ र अर्को सेमिस्टर सुरु हुनेछ अब एक महिनाभित्रै। अनि हाम्रो त्यसै गरी आइतबारको दिनमा बिहान रेडियो नेपालबाट प्रेमको सन्देश भनेर, सरी रेडियो नेपालबाट होइन, के अरे टिभी टुडेबाट प्रेमको सन्देश भनेर हामी देख्न सक्छौँ। र त्यसै गरी मङ्गलबार बिहान चाहिँ रेडियो नेपालबाट प्रेमको सन्देश हामी के गर्न सक्छौँ, सुन्न सक्छौँ। तपाईँहरूले यो कुराहरू अरूलाई पनि जानकारी दिन सक्नुहुन्छ। त्यसै गरी हाम्रो सङ्गति निरन्तर भइराखेको छ। यो चाहिँ मध्य हप्ताको सङ्गतिमा छौँ र शनिबारको दिनमा पनि दुईवटा सङ्गति भइ नै राखेको छ। यो कुराहरू हामीलाई सायद नयाँ कोही नभएको कारणले जानकारी गराउन आवश्यक नै छैन। र सङ्गतिपछि हाम्रो फेरि दिदीबहिनी सङ्गति पनि माथि हुनेछ, हजुरहरू त्यहाँ चाहिँ बस्नुहोला। अरू नयाँ नौलो कुनै सूचना छ भने हामीहरू जानकारी गराउने नै छौँ। हुन्छ, यो समयमा हामी वचनमा जानुभन्दा अगाडि केही छोटो वचन हेर्नेछौँ। परिचयको वचन हामीहरू निकाल्न सक्छौँ। प्रेरितको पुस्तक 9 अध्यायको 1 देखि 4 पदलाई हामी हेर्नेछौँ। प्रेरितको पुस्तक 9 अध्यायको 1 देखि 4 पद हामी पढ्नेछौँ। सायद हाम्रो रूपक सरले पनि यहाँबाट प्रचार गर्नुभएको थियो हामी गएको हैन शनिबार, र हामी अझै यहाँबाट केही कुराहरू हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, म पढिदिनेछु। तर सावल अझै पनि प्रभुका चेलाहरूको विरोधमा धम्की र हत्याको फुत्कार छोड्दै, के हो फुत्कार नै छ, फुत्कार छोड्दै महापुजारी कहाँ गए र यस पन्थलाई पालना गर्ने कोही पनि पाए भने चाहे पुरुष होउन् चाहे स्त्री, तिनीहरूलाई बाँधेर यरूशलेममा ल्याउन पाऊँ भनेर उनले तिनलाई दमस्कसका सभाघरहरूका निम्ति पत्रहरू मागे। अनि यात्रा गर्दै गर्दै उनी दमस्कसनिर आइपुगे अनि एक्कासी उनको वरिपरि आकाशबाट ज्योति चम्क्यो अनि उनी भुइँमा लडे र उनले आफूलाई यसो भन्दै गरेको आवाज सुने, साउल साउल तिमी मलाई किन सताउँछौ? पढेको वचनमा प्रभुले आशिष दिनु। प्रभु हामी धन्यवाद दिन्छौँ तपाईँ प्रभुलाई। प्रभु जुन वचन बोल्न गइरहेको छु तपाईँ परमेश्वरले सहायता गर्नुहोस् र सुन्ने तपाईँका छोराछोरीहरूलाई पनि सहायता गर्नुहोस्, आशिष तुल्याउनुहोस्। माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। हामीलाई यो घटना प्रख्यात होइन, हामीलाई थाहा छ। यो प्रेरित 9 अध्याय भन्ना बित्तिकै पावल परिवर्तन भएको, दमस्कसको बाटोमा परिवर्तन भएको घटना हाम्रो दिमागमा आउँछ है नि त। अनि याद गरौँ त, यहाँ पावल छन् जसले चाहिँ इसाईहरूलाई के गर्दैछन्, मार्नको निम्ति, सताउनको निम्ति, दुःख दिनको निम्ति एउटा पक्राउ पुर्जी लिएर उनी के हुँदैछन्, जाँदैछन्। भनेपछि जाने क्रममा त्यहाँ के हुन्छ, येशू ख्रीष्टसँग भेट हुन्छ र उनको जीवन परिवर्तन भएको हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। याद गरौँ त, कतिपटक यहाँबाट मैले राखेको छु कि हामी चाहिँ दमस्कसको बाटो भएर हिड्नु भन्ने विषय राखेको छु होइन। किन त हामी दमस्कसको बाटो भएर हिड्नु? याद गरौँ त, जस्तै हाम्रो जीवनमा पनि कति जसरी पावलले होइन मानिसहरूको विरुद्धमा अथवा विश्वासीहरूको विरुद्धमा जुन प्रकारको कुरा उनले लिएर गएका थिए, कतिपटक हामी विश्वासीहरूले पनि अरूको विरुद्धमा धेरै कुराहरू होइन, जस्तै हामीले अरूका नाना थरीका कुराहरू भनौँ होइन, अरूलाई दुःख दिने कुराहरू, अरूलाई सताउने कुराहरू, अरूको विरुद्धमा बोल्ने कुराहरू, अरूको हत्या गर्ने कुराहरू होइन, अरूको चियो चर्चा गर्ने कुराहरू, यी विभिन्न कुराहरू लिएर हामी हिँडिरहेका हुन्छौँ, जसको कारणले गर्दा के हुन्छ, अरू मानिसहरूलाई बाधा पर्छ र मण्डलीमा बाधा परिरहेको हुन्छ। र त्यो समयमा यदि त्यो प्रकारले यदि हामी हिँडिरहेका छौँ भने याद गरौँ, हामीहरू चाहिँ दमस्कसको बाटो भएर हिँड्न आवश्यकता छ। किन? त्यहाँ कि दमस्कसको बाटोमा येशू ख्रीष्टसँगको भेट हुन्छ। तर दमस्कसको बाटोमा जब येशू ख्रीष्ट हुनुहुन्छ र जब येशू ख्रीष्टसँग हाम्रो भेट हुन्छ अनि त्यो समयमा साउलको जीवन हामी परिवर्तन भएको देख्न सक्छौँ। सम्पूर्ण कुराहरू उनले जुन उनको विरुद्धमा गएका थिए होइन, पुर्जी लिएर गएका थिए जसको सतावट गर्नको निम्ति, त्यो सबै कुराहरू बिर्सेर अनि के भएका छन्, उनको जीवन परिवर्तन भएको हामी देख्न सक्छौँ। त्यसै गरी हामीले हाम्रो जीवनमा पनि कतिपटक त्यही अर्काको विरुद्धमा नै साउलले जस्तै गरी होइन नाना थरीका कुराहरू हामीले गरिराखेका छौँ भने होइन, यी कुराहरू अरूलाई सताउने कुराहरू गरिराखेका छौँ भने जब हामी दमस्कसको बाटो भएर जान्छौँ भने त्यहाँ चाहिँ येशू ख्रिस्टसँगको भेट छ। जब येशू ख्रिस्टसँग हामी भेट्छौँ भने अब त्यहाँ येशू ख्रिस्टको प्रकाश छ, येशू ख्रिस्टको ज्योति छ, येशू ख्रिस्टको आवाज हामीले त्यहाँ सुन्न सक्छौँ अनि हाम्रो जीवन चाहिँ हामी परिवर्तन गर्न सक्छौँ। याद गरौँ, पावलले त्यहाँ जब जान्छन् अनि त्यहाँ हैन येशू ख्रिस्टको के देख्छन्, एउटा ज्योति देख्छन्, अनि त्यसमा येशू ख्रिस्टको आवाज सुन्छन्, हैन, येशू ख्रिस्टसँग भेट गर्छन्। त्यसै गरी हामीले पनि हाम्रो जीवनमा यही समस्या यदि छ भने हामी दमस्कसको बाटो भएर जाउँ, जहाँ चाहिँ हामी येशू ख्रिस्टसँग के गर्न सक्छौँ, भेट गर्न सक्छौँ, हैन, जहाँ चाहिँ हामी येशू ख्रिस्टको आवाज सुन्न सक्छौँ, जहाँ चाहिँ हामी के गर्न सक्छौँ, येशू ख्रिस्टको प्रकाश पाउन सक्छौँ। त्यति मात्र होइन, जब पुरानो करारमा हामी हेर्छौँ भने उत्पत्तिको पुस्तक 14 अध्यायको 15 पदमा जब हामी हेर्छौँ भने त्यहाँ चाहिँ के गरेका छन्, जस्तै अब्राहमको हैन भतिज लोतलाई आक्रमण गरेर लिँदाखेरि त्यहाँ पनि के भएको छन् भन्दाखेरि दमस्कसको उत्तरपट्टिको बाटोमा, दमस्कसकै बाटोमा त्यहाँ पनि के भएका छन्, उनले युद्ध आफूसँग तालिम प्राप्त भएका 318 जना तालिम प्राप्त भएका व्यक्तिहरूलाई लिएर उनले त्यहाँ युद्ध गरेका छन् र परमेश्वरले त्यहाँ के गर्नुभएको छ, सहायता गर्नुभएको छ। त्यो पनि चाहिँ दमस्कस जाने बाटो थिएन, दमस्कसकै बाटोमा त्यहाँ सहायता गरेको हामी पाउँदछौँ। याद गरौँ त्यहाँ पनि हैन, त्यति मात्र होइन, अनि जो चाहिँ अब्राहमका जुन दास थिए, नोकर थिए, एलिएजर हैन, एलिएजर हैन उनको नाम, एलिएजर, उनी पनि के थिए, त्यही दमस्कसका नै व्यक्ति थिए, जो चाहिँ के थिए, लगनशील थिए, जो इमान्दार थिए, जसले हैन इमान्दारपूर्वक काम गरेका थिए। यी प्रकारको हामी देख्न सक्छौँ। अब यहाँ यो मैले भन्न खोजेको कुरा के हो भने अब याद गरौँ त, यदि जब हाम्रो जीवनमा पनि, यदि हाम्रो जीवनमा हामीले युद्ध गरिरहेका छौँ, कुनै कुराहरूसँग सङ्घर्ष गरिरहेका छौँ, कुनै कुराहरूसँग हामी लडिरहेका छौँ भने हैन, हाम्रो जीवनमा हामी कुनै कुराको कैदी बन्दी भइरहेका छौँ भने याद गर्नु, जब दमस्कसको बाटो भएर हामी जान्छौँ त्यहाँ परमेश्वरले हाम्रो सहायता गर्नुहुन्छ। आमेन। परमेश्वर हामीसँग हुनुहुन्छ र परमेश्वरले हामी तर्फबाट युद्ध गर्नुहुन्छ जहाँ येशू ख्रिस्ट हुनुहुन्छ। अब याद गरौँ, एलिएजर पनि दमस्कसका थिए, जो चाहिँ इमान्दार थिए हैन, जसले चाहिँ अब्राहमको काम गर्थे। भनेपछि अब चाहिँ हामी जब दमस्कसको बाटो भएर जान्छौँ, जब दमस्कसको बाटो भएर हिँड्दाखेरि अब याद गरौँ त, अब हामी परमेश्वरको काममा इमान्दारिता हुन्छौँ हैन, इमान्दार हुन्छौँ हैन, हामी के हुन्छौँ, जिम्मेवारी हुन्छौँ। त्यसैले याद गरौँ, मैले बताउन खोजेको कुरा के हो भने हाम्रो जीवनमा जसरी पावलको जीवनमा जुन प्रकारको कुरा अरूको विरुद्धमा लिएर उनी गइरहेका थिए, दमस्कसको बाटोमा उनले येशू ख्रिस्टलाई भेटे र त्यसै गरी हामीले पनि हाम्रो जीवनमा यी प्रकारका कुराहरू छन् भने ती प्रकारका पुर्जीहरू हामीले, पक्राउ पुर्जीहरू हामीले बोकेर हिँडिरहेका छौँ भने हामी दमस्कसको बाटो भएर हिँडौँ, जहाँ चाहिँ येशू ख्रिस्टसँग हामी के गर्न सक्छौँ, भेट्न। अब दमस्कसको बाटो भनेको के हो त हैन, कहाँ अब त्यो दमस्कसमा जाने होइन। दमस्कसको बाटो भनेको आज सायद हाम्रो लागि यो सङ्गति हुन सक्छ। दमस्कसको बाटो भनेको होइन एउटा बाइबल क्लास हुन सक्छ। दमस्कसको बाटो भनेको एउटा सङ्गति हुन सक्छ जहाँ परमेश्वरको प्रकाश छ होइन, जहाँ यो चाहिँ दमस्कसको बाटो भनेको यो सङ्गति हो जहाँ परमेश्वरको वचन बोलिन्छ होइन, जहाँ चाहिँ हामी परमेश्वरलाई भेट्न सक्छौँ होइन। दमस्कसको बाटो भनेको बाइबल कलेज हो जहाँ चाहिँ परमेश्वरको आवाज सुन्न सक्छौँ होइन, बाइबल होइन, त्यहाँ बाइबल प्रचार गरिन्छ। दमस्कसको बाटो भनेको के हो होइन, अरू सङ्गति हुन सक्छ जहाँ चाहिँ हामी परमेश्वरको वचनको प्रकाश पाउन सक्छौँ। त्यसैले याद गरौँ त, हाम्रो जीवनमा यदि होइन जस्तै उनीहरू युद्ध हामीले उत्पत्तिको पुस्तकमा जब लोतलाई होइन, के अरे उसको के अरे अब्राहमको होइन भतिज लोतलाई जब लगेका थिए र उनको जीवनमा जुन प्रकारको समस्या थियो उनी चाहिँ त्यो समस्याबाट त्यही दमस्कसको बाटोमा उनले छुटकारा पाएका। त्यसैले हाम्रो जीवनमा पनि त्यही कुराहरू भइराखेको छ भने याद गरौँ, हामी त्यो समयमा के गर्न सक्छौँ, हामी दमस्कसको बाटो भएर जाउँ जहाँ चाहिँ हामी येशू ख्रिस्टलाई के गर्न सक्छौँ, हामी भेट्न सक्छौँ, येशू ख्रिस्टको आवाज सुन्न सक्छौँ, येशू ख्रिस्टको प्रकाश पाउन सक्छौँ अनि हाम्रोमा भएका समस्याहरू के हुन्छन्, हटेर जान सक्छन्। त्यो कुराहरू चाहिँ हामी यो वचनबाट बुझ्न। त्यसैले यहाँबाट हामी यति नै बुझौँ कि आज जसरी साउलले होइन उनको विरुद्धमा गए मार्नको निम्ति, हत्या गर्नको निम्ति, सताउनको निम्ति, त्यसैले हामीहरूले पनि अरूको विरुद्धमा गएर कसैको हत्या हो, हामीले शारीरिक रूपमा हत्या गरिरहेका छैनौँ होला होइन, आत्मिक रूपमा घोचेर होइन उनलाई होइन बारम्बार हामीले हत्या गरिरहेका हुन सक्छौँ, सायद अरूको हामीले मन दुखाइरहेका हुन सक्छौँ, अरूको विरुद्धमा गइरहेका हुन सक्छौँ, कुरा गरिरहेका हुन सक्छौँ। यो कुरा छ भने हामीले येशू ख्रिस्टलाई भेट्न जरुरी छ, दमस्कसको बाटो भएर जान जरुरी छ जहाँ के छ अरे, येशू ख्रिस्टसँगको भेट छ। आमेन, आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। बाँकी समय हामी हाम्रो पवन सरलाई दिन्छौँ। हामी ताली बजाएर स्वागत गर्छौँ।
Thank you. म भर्खरै दमस्कसको टिकट काट्न लागेको थिएँ, तर उहाँले एक्सप्लेन राम्रो गर्नुभयो होइन। हामीले दमस्कस जानु पर्दैन, हामी भित्री कोठामा परमेश्वरलाई भेट्न सक्छौँ, राइट? सो आउनुहोस्, हामी आफ्नो स्थानमा उभिनेछौँ र हामी एउटा पद हेर्नेछौँ। रोमी 12 अध्यायको 2 पद। ओके। अनि यस संसारसित एक नासे नहो, तर परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाऊ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। यो परमेश्वर पिता, हामी धन्यवाद दिन चाहन्छौँ आजको यस समयको लागि। प्रभु, हामी प्रार्थना गर्छौँ, हामी तपाईँको अगाडि आउँछौँ परमेश्वर। हामीलाई थाहा छ तपाईँ यहाँ उपस्थित हुनुहुन्छ परमेश्वर, तपाईँ मण्डलीको माझमा हिँड्नुहुन्छ र तपाईँले हामीसँग आज के बोल्न चाहँदै हुनुहुन्छ परमेश्वर, ती कुरालाई बुझ्न, ती कुरालाई ग्रहण गर्नु प्रभु तपाईँ हामीले त्यो हृदय दिनुहोस् परमेश्वर। प्रभु हामी प्रार्थना गर्छौँ सुरुदेखि अन्त्यसम्म तपाईँ हामीसँग हुनुहोस् र आफ्नो आत्माले हामीलाई भरिदिनुहोस्। सबै बिन्ती प्रार्थना येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। हामी बस्न सक्छौँ। हामी एउटा पद हेरौँ, उपदेशक 6 अध्यायको 9 पद। उपदेशक 6 अध्यायको 9 पद। अनि यसमा सोलोमनले भन्छन्, राजा सोलोमनले, मन डुली हिँड्नुभन्दा आँखाहरूले देख्नु उत्तम हो। के मन डुली हिँड्नुभन्दा आँखाहरूले देख्नु उत्तम हो। सो हामी सोच्न सक्छौँ होइन, के भन्न खोजिरहेको छ यो पङ्क्तिले, मन डुली हिँड्नु। हामीलाई थाहा छ मन डुल्नु भनेको के हो। ओके, म चर्चमा हुन सक्छु, अभियसली हामी चर्चमा छौँ, तर मेरो माइन्ड चाहिँ आज बेलुका हुने फिफा म्याचमा हुनसक्छ। के फुटबल म्याच आज कस कसको छ होइन, यो कुरामा चाहिँ हामी सोच्न सक्छौँ होइन, मन डुल्न सक्छ। के सो धेरै कारणले हाम्रो धेरैचोटि हुन्छ होइन यो मन डुल्ने कुराहरू। कतिचोटि हामी पसलमा बसिरहेको हुन्छौँ तर हाम्रो मन चाहिँ अमेरिकामा पुगिसकेको हुन्छ होइन। कतिचोटि हामी घरमा हुन्छौँ तर हाम्रो मन अन्तैतिर हुन्छ होइन। सो यो मनुष्यको एउटा रियालिटी हो होइन। यो हामी केही कुरामा फोकस गर्न चाहन्छौँ, केही कुरामा हामी हाम्रो ध्यान केन्द्रित गर्न चाहन्छौँ, तर जब हामी त्यो कार्य गर्न बस्छौँ हाम्रो मन चाहिँ भौतारिन्छ होइन, डुल्छ होइन। अनि यो अहिलेको जेनेरेसनमा अहिले हामीले यो फेस गरिरहेको समस्या होइन, यो हामीले झेलिरहेका छौँ होइन। अनि तर यो जुन मन जुन डुल्छ, जुन भौतारिन्छ होइन, यसले चाहिँ हाम्रो हृदयको एउटा गहिरो भागलाई दर्शाउँछ किनकि अब हाम्रो हृदयको बारेमा यदि हामीले कुरा गऱ्यौँ भने हृदय चाहिँ हाम्रो भावना, सरी, हाम्रो सोच र हाम्रो मन होइन, यसको मुख्य केन्द्रबिन्दु हो। यहीँबाट हरेक कुराहरू निस्किन्छ होइन। यही हाम्रो भावनाहरू छन्, यही ठाउँमा हाम्रो हृदयका भित्री कुराहरू, भित्री चाहनाहरू, मिन्स जुन भित्री चाहनाहरू जुन छन् त्यो चाहिँ हाम्रो हृदयमा छ। अनि यही हृदयमा चाहिँ हामी वास्तविक हामी को छौँ भनेर हामी हाम्रो हृदयमा थाहा पाउन सक्छौँ होइन। तर बाइबलले के भन्छ हाम्रो हृदयको बारेमा? यर्मया 17 अध्यायको 9 पदले भन्छ, हृदय त सबै कुराभन्दा बढी छली हुन्छ र त्यो असाध्य दुष्ट हुन्छ, कसले त्यो जान्न सक्छ र? कसले हाम्रो हृदय जान्न सक्छ होइन? हाम्रो हृदय चाहिँ सबैभन्दा बढी के छ? छली छ, दुष्ट छ। अनि यो किन भएको? किनकि जब मानिसको पतन भयो, जब मानिसले पाप गर्यो, यसले सम्पूर्ण मनुष्य जातिको हृदयदेखि हरेक कुरामा चाहिँ यसले प्रभाव पारेको कुरा हामी हेर्न सक्छौँ। अनि यो जुन प्रभाव छ त्यो चाहिँ हाम्रो हृदयको गहिराईसम्म पुगेको छ, गहिरो भागमा चाहिँ यसले प्रभाव पारेको छ। यसले हाम्रो मनलाई दूषित पारेको छ, मनमा, अनि त्यसपछि हाम्रो इच्छा, हाम्रो भावनाहरू, अनि त्यसै कारणले हामी चाहिँ परमेश्वरबाट अलग भएका छौँ, परमेश्वरबाट टाढिँदै पनि छौँ होइन। अनि किनकि हाम्रो हृदय चाहिँ छली छ, हैन। यसमा चाहिँ यो हृदयमा चाहिँ समस्या छ, हैन। अनि यो हुन सक्छ, हाम्रो मन भौतारिन सक्छ, हैन। हामीलाई थाहा छ धेरै कुराहरूमा भौतारिन्छ, तर आत्मिक क्षेत्रमा हाम्रो मन चाहिँ भौतारिन सक्छ, किनकि हाम्रो हृदयमा चाहिँ समस्या छ। ओके, हामी यहोशू 5 अध्यायको 6 पदलाई पनि हामी हेर्न सक्छौँ, हैन। अनि यहाँ एउटा अद्भुत कुरा हामी पाउँछौँ इजरायलीहरूको बारेमा, है। अनि हामी पढ्न सक्छौँ, यहाँ चाहिँ यसरी लेखिएको छ, किनकि इजरायलीहरू 40 वर्षसम्म उजाड स्थानमा हिँडिरहे, ओके, जबसम्म ती सबै मानिसहरू जो मिश्रबाट निस्केर आएका योद्धा थिए पुरा नाश भएनन्, किनकि तिनीहरूले परमप्रभुको कुरा मानेनन्। ओके, यदि हामी अर्को ट्रान्सलेसनमा हेऱ्यौँ भने इङ्ग्लिसमा चाहिँ के भन्छ, उनीहरूले परमेश्वरको कुरालाई सुनेनन्, त्यसैले उनीहरू 40 वर्षसम्म उजाड स्थानमा उनीहरू के हुँदै थियो, उनीहरू डुलिरहेका थिए, भौतारिँदै थिए, हैन। अनि सो एउटा कुरा हामी के हेर्छौँ कि हाम्रो मन भौतारिँदाखेरि पनि या फिर हाम्रो मन परमेश्वरबाट टाढा भए तापनि परमेश्वर हामी कहाँ आउनुहुन्छ, उहाँ बोल्नुहुन्छ। जब आदम र हवाले पाप गरे, परमेश्वर आउनुभयो, ओके, उहाँ आउनुभयो अनि उहाँ बोल्नुभयो। अनि त्यसै गरी हामी हेर्छौँ जब इजरायलीहरू हो उनीहरूलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो कि म तिमीलाई प्रतिज्ञा गरिएको देशमा लैजान्छु, तर उनीहरूको मन चाहिँ भौतारिएको थियो, उनीहरूको मन चाहिँ डुलिरहेको थियो, उनीहरूको मन स्थिर थिएन परमेश्वरप्रति, होइन। अनि त्यस कारणले उनीहरू जुन मिन्स उनीहरू चाहिँ उजाड स्थानमा थिए, होइन। अनि उनीहरूले परमेश्वरको बारेमा, परमेश्वरको हरेक महान कार्यहरू उनीहरूले देखेका थिए। उनीहरूले देखेका थिए कि परमेश्वरले कसरी रातो जुन समुद्र थियो त्यसलाई दुई भागमा बाँटिदिनु भयो, होइन। उनीहरूले देखेका थिए कि परमेश्वरले कसरी मिश्र देशलाई नाश गर्नुभयो र उनीहरूलाई त्यो मिश्र देशबाट निकाल्नुभयो। उनीहरूले देखेका थिए कि परमेश्वरले कसरी उजाड स्थानमा मन्ना परमेश्वरले उनीहरूलाई दिनुभयो र त्यो चट्टानबाट चाहिँ पानी उनीहरूलाई दिनुभयो। तरै पनि होइन, उनीहरूको मन चाहिँ भौतारिएका थिए। उनीहरूको मन चाहिँ कहाँ थिए? मिश्रतर्फ थिए। उनीहरू कुडकुडाउँथ्यो, होइन। हामी हेर्न सक्छौँ प्रस्थानको 17 अध्यायमा, होइन, त्यहाँ एउटा घटना छ। अनि उनीहरूको मनमा चाहिँ कुडकुड मिन्स उनीहरू मर्मरिङ, के भन्छ नेपालीमा, गनगन गर्ने थियो, होइन। परमेश्वरप्रति उनीहरू गनगन गरिरहेका थिए, मोशाप्रति उनीहरू गनगन गरिरहेका थिए, होइन। र यदि हामीले त्यो प्रस्थानको 17 अध्याय पढ्यो भने उनीहरूले परमेश्वरलाई प्रश्न पनि गर्छ के परमेश्वर तपाईँ हामीसँग हुनुहुन्छ कि हामी हाम्रो विरुद्ध हुनुहुन्छ? यति टाढा उनीहरू हो, उनीहरूले परमेश्वरको हरेक कुराहरू देखे, तर उनीहरूको मन परमेश्वरप्रति थिएन, किनकि उनीहरू अझै पनि उनीहरू मिश्र देशको बारेमा सोचिरहेका थिए। मिश्र देशबाट फर्केर आए, मिश्र देशबाट परमेश्वरले उनीहरूलाई त्यो दासत्वबाट छुटकारा दिनुभयो, तर पनि छुटकारा पाइसके तापनि उनीहरू बन्धत्वमा थिए, किनकि उनीहरूको मन त्यहाँ थियो, होइन। सो जुन यात्रा उनीहरूको निम्ति 11 दिनको यात्रा थियो, त्यो चाहिँ 40 वर्षको भयो, होइन। उनीहरूमध्ये त्यो जेनेरेसनमा हामी हेर्न सक्छौँ, त्यो जेनेरेसनको दुईजना मान्छे मात्रै त्यहाँ पुग्न सके, होइन, प्रतिज्ञा गरिएको देशमा, है। किनकि उनीहरूले चाहिँ परमेश्वरको बाँकी मानिसहरूले चाहिँ परमेश्वरको वचन सुन्न चाहेन। परमेश्वरले उनीहरूलाई के बोल्दै हुनुहुन्थ्यो, उनीहरूले चाहिँ परमेश्वरलाई सुन्न इन्कार गरे, होइन। अनि त्यही कुरा हामी हेर्न सक्छौँ कि हामी हिब्रू 3 अध्यायको 7 र 8 पदमा हामी हेऱ्यौँ भने त्यहाँ परमेश्वरको वचनले भन्छ, यसकारण जसरी पवित्र आत्मा भन्नुहुन्छ, आज तिमीहरूले उहाँको वाणी सुन्यौ भने उजाड स्थानमा परीक्षाको दिनमा रिस उठिएको बेलामा गरे झैँ आफ्नो हृदयहरू कठोर नपार। यसकारण जब हामी उनको वाणी सुन्छौँ, होइन, अनि उनको आफ्नो हृदयलाई चाहिँ कठोर नपार्नु। इजरायलीहरूले परमेश्वरको आवाज सुने, तर उनीहरूले इन्कार गरे। अनि त्यसपछि त्यो इन्कार गरेको कारणले उनीहरूको हृदय चाहिँ कठोर हुँदै गयो, होइन।
यो हामीसँग नि हुन सक्छ, हैन। जब हामी बिहान उठ्छौँ, जब हामी बिहान उठ्छौँ या हामी बेलुका कामबाट घर फर्किन्छौँ भने हामी के कुरा सुनिरहेका छौँ, कसलाई सुनिरहेका छौँ, हैन? यो मायने राख्छ, हैन? के हामीले हाम्रो भित्र हृदयको आवाज सुनिरहेका छौँ या जुन चाहिँ अलरेडी छली छ, हैन, या हामी परमेश्वरबाट सुनिरहेका छौँ? जब हामी हिँड्छौँ बाटोमा, जब हामी हिँड्छौँ या फिर हामी ड्राइभ गरिरहेका छौँ, हाम्रो मनमा के कुरा चल्छ, के कुरा हाम्रो मनमा हामी सोचिरहन्छौँ, हैन? सो यस संसारमा विभिन्न तरिकाको आवाजहरू छन्, हैन? अनि आजको समयमा हामी हेऱ्यौँ भने यी आवाजहरू अझै बढ्दैछ, हैन? पहिलाको समयमा त्यस्तो थिएन, तर आज चाहिँ संसार हाम्रो हातमा छ, हैन? अनि त्यो संसारको जुन चालक छ, जसले त्यो संसारमाथि राज्य गर्छ, त्यो चाहिँ शैतान हो। अनि उसले प्रतिदिन आफ्नो आवाजहरू, आफ्नो कुराहरू हाम्रो मनमा हाल्दैछ, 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 हैन? अनि यसले चाहिँ हाम्रो मन, हाम्रो विवेकमा चाहिँ असर पारिरहेको छ। अहिले सानोदेखि ठुलो, हैन, वृद्ध सबैजना चाहिँ एफेक्टेड छ यी कुराहरूबाट, हैन? अनि यो पोसिबल हुनसक्छ, यो हुनसक्छ कि हामी हाम्रो पतन भएको हृदयबाट हामी सुन्छौँ, हैन? या मिन्स पतित हृदयबाट चाहिँ हामी सुनिरहेका हुन्छौँ, किनकि हाम्रो पतित हृदय जुन छ त्यो चाहिँ परमेश्वरको विरुद्ध छ। त्यो परमेश्वरको कुराहरूलाई ग्रहण गर्न चाहँदैन, हैन? त्यो आफ्नै इच्छामा ऊ हिँड्न चाहन्छ। अनि त्यो पतित हृदय चाहिँ हामी हेर्न सक्छौँ, त्यो चाहिँ त्यो परमेश्वरको विरुद्ध छ, हैन? सो यहाँ हामी के हेर्छौँ, परमेश्वर हामीसँग बोल्दै हुनुहुन्छ अनि उहाँ हाम्रो जीवनमा एक्टिभली उहाँ कार्य गर्न चाहनुहुन्छ। तर यो पोसिबल छ, यो हुनसक्छ कि म उहाँबाट सुनिरहेको छैन, हैन? अनि यसको रिजल्ट चाहिँ के हुन्छ? यसको रिजल्ट यो हो कि जब हामी परमेश्वरबाट सुनिरहेका हुँदैनौँ, हाम्रो हृदय चाहिँ कठोर हुँदै जान्छ, कठोर हुँदै जान्छ, हैन? हामीलाई थाहा छ, जब हामी माटो जब हामी खन्न जान्छौँ, हैन, सुरुमा हाम्रो हात चाहिँ कोमल हुन्छ, तर खन्दा खन्दै के हुन्छ, हाम्रो हातको त्यो छालाहरू कठोर हुँदै जान्छ, हैन? त्यस्तै हाम्रो हृदय पनि कठोर हुँदै जान्छ, हैन, यदि हामी परमेश्वरलाई सुन्न छोड्यौँ भने, हैन? अनि अब यो कठोरता कसरी आउँछ? यो एकैचोटि हुँदैन, यो बिस्तारै हुन्छ, हैन? कतिचोटि यो जब हाम्रो जीवनमा पीडा हुन्छ, पीडा धेरै तरिकाले आउँछ। जब हामी बिरामी हुन्छौँ, हामी परमेश्वरलाई प्रश्न गर्न सक्छौँ, परमेश्वर यो किन मसँग भएको छ, किन मलाई यस्तो भयो, हैन? अब साधारण बिमारी बिरामी रोगहरूको बारेमा हामी प्रश्न गर्दैनौँ, हैन? रुगाखोकीको बारेमा हामी गर्दैनौँ होला, किनकि त्यो हामीले त्यो प्रतिरोधक क्षमता हामीसँग छ। तर कतिचोटि जब जटिल बिरामी हुन्छ, जटिल तरिकाले जब हामी बिरामी हुन्छौँ, त्यतिखेर हाम्रो हृदयमा भएको त्यो पीडा हुन्छ। अनि त्यो कारणले चाहिँ हामी परमेश्वरप्रति कठोर हुन सक्छौँ, हैन? परमेश्वर तपाईँले मलाई किन यस्तो गर्नुभयो, हैन? अर्को कुरा चाहिँ हामी कतिचोटि एक्सिडेन्टमा पर्न सक्छौँ, हैन? हामी प्रश्न गर्न सक्छौँ, त्यतिखेर हाम्रो मन कठोर हुन सक्छ। दुर्व्यवहार हाम्रो जीवनमा हुन सक्छ, हैन? कसैले हामीप्रति दुर्व्यवहार गरेको छ, अन्याय या फिर गलत निर्णय, हाम्रो आफ्नो गलत निर्णयको कारणले हाम्रो हृदय जुन छ त्यो चाहिँ कठोर हुँदै जान सक्छ। ती आवाजहरू जुन चाहिँ मानिसले सुनेनन्, ती आवाजहरू जसलाई चाहिँ मानिसहरूले दबाए, त्यसको कारणले हाम्रो हृदय कठोर हुन सक्छ। घमण्डको कारणले हाम्रो हृदय कठोर हुन सक्छ। यदि मेरो मनमा घमण्ड छ, म परमेश्वरबाट सुन्न चाहदिनँ, परमेश्वरले केही कुराहरू भन्दै भन्दै उहाँले केही कुराहरू भन्नु हुँदाखेरि पनि म स्वकेन्द्रित भएको कारणले चाहिँ, त्यो घमण्डमा भएको कारणले चाहिँ म उहाँलाई रिसिभ गर्न सक्दिनँ, उहाँको कुराहरूलाई रिसिभ गर्न सक्दिनँ, म आफ्नै बाटो हिँड्न चाहन्छु, होइन? अनि त्यो कारणले हाम्रो हृदय कठोर हुन सक्छ। अनि मुख्य कुरा चाहिँ पाप। यदि मैले मेरो पाप जुन मैले मेरो जुन पाप जसको मैले कन्फेसन गरेको छैन, आफ्नो मन फिराएको छैन भने मेरो हृदय चाहिँ कठोर हुन सक्छ। म त्यो एरियामा परमेश्वरलाई रिसिभ गर्न चाहदिनँ। त्यो ठाउँ मेरो हो, अरू कुराहरूमा म परमेश्वरलाई रिसिभ गर्छु, तर त्यो यस्तो ठाउँ हुन्छ जहाँ चाहिँ म परमेश्वरबाट रिसिभ गर्दिनँ, होइन? किनकि त्यहाँ चाहिँ कि त म त्यहाँ अल्झेको छु, अनि त्यो अल्झेको कारणले त्यहाँ म कमजोर भएको छु, अनि त्यहाँ त्यो ठाउँमा मैले शैतानलाई अनुमति दिएको छु, अनि शैतान बारम्बार त्यो ठाउँमा आउँछ र उसले चाहिँ त्यहाँ मलाई हरेक समय उसले परीक्षामा पार्छ, मलाई लडाउन खोज्छ, अल्झाउन खोज्छ, हैन? किनकि त्यो ठाउँमा मैले परमेश्वरलाई आउने अनुमति दिएको छैन, हैन? अनि त्यो कारणले हाम्रो हृदय कठोर हुन्छ, म परमेश्वरबाट रिसिभ गर्दिनँ, हैन? हामी सोच्छौँ कि अलरेडी मेरो जीवनमा पाप छ, मेरो पापमा भएको कारणले मेरो जीवनमा ग्लानि छ, हैन? अनि त्यसै कारणले म परमेश्वरबाट रिसिभ गर्न चाहन्न वा सक्दिनँ या परमेश्वरले मलाई प्रेम गर्नुहुन्न, ती कुराहरू हुन्छ, हैन? सो अनि यी कारणहरू हुन् जसको कारणले हाम्रो हृदय चाहिँ कठोर हुँदै जान सक्छ, हैन? अनि जब यी कुराहरूलाई, यी सिचुएसनहरू हामी सबैको जीवनमा आउँछ, हैन? यो यस्तो होइन कि कसै म या फिर कोही पास्टर्सहरू चाहिँ यो कुराबाट इम्युन छ, यो कुराबाट बाँचिरहेको छ, जोगिरहेको छ, होइन। यो कुराहरू सबैको जीवनमा आउँछ, तर यसलाई डिल गर्नुपर्छ, हैन? अनि सो यी क्षेत्रहरू जब हाम्रो जीवनमा छ र हामी परमेश्वरबाट रिसिभ गरिरहेका छैनौँ, ग्रहण गरिरहेका छैनौँ भने हाम्रो हृदय मिन्स कठोरतातर्फ चाहिँ लाग्ने चान्सेस छ, हैन? अनि जब हाम्रो हृदय जब कठोर हुन्छ भने हाम्रो मन पनि कठोर हुन्छ, हाम्रो सोच कठोर अन्धकारमय हुन्छ, हैन? अनि सो हामी एउटा उदाहरण हेर्न सक्छौँ दाउदको बारेमा। दाउद जो चाहिँ परमेश्वरको हृदय पछि हिँड्ने व्यक्ति थियो, अनि उसको सबभन्दा कोमल हृदय थियो एक तरिकाले हेऱ्यो भने, हैन? उसको हृदय चाहिँ कोमल थियो किनकि ऊ एउटा चरवाहा थियो, हैन? उसले चाहिँ अनि एउटा चरवाहा मिन्स गोठालो, ओके, एउटा गोठालोले चाहिँ आफ्नो भेडालाई प्रेम गर्छ, आफ्नो भेडाको हेरचाह गर्छ, बगालको हेरचाह गर्छ, हैन? अनि ऊ एउटा आराधक थियो, प्रतिदिन ऊ परमेश्वर कहाँ जान्थ्यो र उसको हृदय चाहिँ सेन्सिटिभ थियो, नम्र थियो, हैन? नरम थियो परमेश्वरप्रति, हैन? अनि जब हामी हेर्न सक्छौँ कि साउललाई मार्ने जब उसले मौका पाएको थियो, अनि त्यतिखेर चाहिँ उसले साउललाई मारेन, हत्या गरेन, किनकि उसको हृदय कोमल थियो परमेश्वरप्रति, हैन? अनि तर अनि उसले त्यो कुराहरू गरेन जब उसँग मिन्स जबकि उसँग चाहिँ मौका थियो। अनि यो चाहिँ उसको कोमल हृदयलाई दर्शाउँदथ्यो, हैन? यो चाहिँ दाउद थियो। तर जब उसले पाप गर्यो बात्सीबासँग, हैन, जब उसले व्यभिचार गर्छ, उसको हृदय कठोर भयो, हैन? अनि यो एकैचोटि हुँदैन, एकैचोटि भएन। जब हामी दोस्रो सामुएल 11 अध्याय जब हामी पढ्छौँ, त्यहाँ हामी विवरण पाउँछौँ, हैन? अनि दाउद जब त्यहाँ लडाइँ गर्ने स्थानमा हुनुपर्ने, जहाँ त्यहाँ लडाइँ हुँदै थियो फिलिस्तीको विरुद्ध, हैन, फिलिस्तिनहरूको विरुद्ध, तर ऊ चाहिँ आफ्नो घरमा थियो, महलमा थियो, जबकि ऊ त्यहाँ हुनुपर्ने थिएन, हैन? अनि त्यो एउटा पोइन्ट भयो, त्यो एउटा ठाउँ भयो कि ऊ चाहिँ निष्क्रिय भयो। अनि यो निष्क्रियताको कारणले त्यहाँ पतित मिन्स त्यहाँ लड्ने चाहिँ मौका पाइयो, हैन? त्यहाँ लड्ने मौका आइयो, हैन? त्यसैले जब परमेश्वरले हामीलाई कुनै परमेश्वरको आत्माले जब हामीलाई कुनै कुराहरूप्रति डोर्याउँदै हुनुहुन्छ भने उहाँको आत्माको आगोलाई चाहिँ ननिभाउनु भनेर बाइबलले भन्दछ, हैन? जब परमेश्वरले हामीलाई केही कुराहरू मा चाहिँ एक्टिभली इन्भल्भ गराउँदै हुनुहुन्छ भने, सक्रिय रूपमा इन्भल्भ गराउँदै हुनुहुन्छ भने हामी चाहिँ निष्क्रिय हुनु भएन, किनकि त्यो एउटा ठाउँ हो, हामी लड्न सक्छौँ। सो दाउद लडाइँमा हुनुपर्ने, तर ऊ चाहिँ आफ्नो निष्क्रियताको कारणले ऊ घरमा गयो अनि त्यहाँ चाहिँ मौका पायो कि उसले पाप गर्यो, हैन? सो निष्क्रियतामा शैतानले मौका पाउँछ, हैन? अनि त्यसैले बाइबलले भन्दछ कि शैतानलाई कुनै पनि ठाउँ नदियो के। अनि सो के हुन्छ त्यसपछि? उसले बात्सीबा लाई हेर्छ, उसको मनमा गलत इच्छा उत्पन्न हुन्छ, हैन? र उसले आफ्नो मान्छेलाई पठाउँछ, यो स्त्रीको बारेमा पत्ता लगाऊ को हो, ओके। अनि त्यसपछि त्यो सन्देशवाहक आउँछ, भन्छ यो बात्सीबा उरियाको, ओके, के छ, उरियाको श्रीमती हो, उरिया भन्छ हैन नेपालीमा, युराया इङ्ग्लिसमा। अनि उरियाको वाइफ हो, हैन? त्यहाँ अलरेडी उसलाई एउटा मिन्स एउटा वार्निङ गएको थियो, हैन? यो युरियाको पत्नी हो, हैन, बात्सीबा। तर उसले त्यो कुरालाई इन्कार गर्यो। उरिया उसको आफ्नो साथी थियो, घनिष्ठ मित्र थियो, तर उसले के गर्छ, उसले इन्कार गर्यो यी कुराहरू, किनकि ऊ आफ्नो मनमा चाहिँ पापले ग्रसित भएको थियो, होइन। अनि पछि जब उसलाई थाहा हुन्छ कि उसको बाथशिबा गर्भवती भइन्, होइन। अनि त्यसपछि उसले एउटा योजना बनाउँछ, ठिक छ युरियालाई बोलाउँ हामी। अनि उसले आफ्नो साथीलाई बोलाउँछ, तर उसको साथी युरियाले भन्छ म आउन सक्दिनँ, म यहाँ लडाइँ गरिरहेको छु, म यहाँ लडाइँको मैदानमा छु, म यो कुरालाई छोड्न सक्दिनँ, म आएर आफ्नो पत्नीसँग हुन चाहदिनँ, तपाईँ मलाई आउन नदिनुहोस्, होइन। तर पनि उसले बोलाउँछ, अनि ऊ आए तापनि ऊ आफ्नो पत्नीसँग जाँदैन, होइन। त्यसपछि चाहिँ यो भएको कारणले हामी के हेर्छौँ कि मिन्स उरियाको हृदयमा केही उसको हृदयमा आगो बलिरहेको थियो केही कुराप्रति, तर दाउदको हृदय चाहिँ निष्क्रियतामा भएको कारणले चाहिँ उसमा भएको आगो चाहिँ निभेको थियो, होइन। अनि उसले चाहिँ के गरे, उसले एउटा योजना बनाउँछ, प्लट गर्छ, उसले आफ्नो साथीलाई मारिदिन्छ, होइन। अनि हेर्नुहोस् यो जुन लाइक कठोरपना जुन थियो त्यो चाहिँ कसरी एउटा कोमल हृदय भएको मानिसमाथि चाहिँ कार्य गर्यो। बिस्तारै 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 हत्यासम्म पुग्यो। अनि उसले हत्या गर्छ आफ्नो साथीको। अनि त्यसपछि एक वर्षसम्म ऊ परमेश्वरसँग सङ्गति गर्दैन। अनि त्यो एक वर्षमा उसको हृदय अझै कठोर हुँदै जान्छ। ऊ जो चाहिँ सबैभन्दा कोमल हृदय भएको व्यक्ति थियो, उसले चाहिँ मान्छेहरू मार्न थाल्छ, होइन। अनि यो चाहिँ उसको समस्या थियो, होइन, समस्या भइसकेको थियो। अनि यो हामीसँग पनि हुनसक्छ, हाम्रो मन पनि अन्धकारमा जान सक्छ, हामी पनि यो समस्याबाट भएर गुज्रिन सक्छौँ, होइन। त्यो कठोरपन हाम्रो हृदयमा आउन सक्छ। सो यसलाई चाहिँ हामी कसरी यसबाट चाहिँ हामी जोगिने, कसरी यसलाई चाहिँ हामी प्रिभेन्ट गर्ने, यसमाथि चाहिँ कार्य गर्नुपर्ने आवश्यक छ, होइन। अनि सो परमेश्वरले हामीलाई एउटा विश्वासीलाई चाहिँ नयाँ हृदय दिनुभएको छ। इजिकियल 36 अध्यायको 26 पदमा हामी पाउन सक्छौँ, होइन। तर हाम्रो जुन मन छ है, त्यो चाहिँ नयाँ हुवाई हुनुपर्ने आवश्यक छ, होइन। रोमी 12 अध्यायको 2 पद। अनि यो एकदमै आवश्यक छ, किनकि यस मन नयाँ हुवाई हुनु, ओके। हामी एउटा उदाहरण हेर्नेछौँ। चाइनामा 1986 त्यहाँ एउटा ठाउँ छ सिङजियाङ, होइन। अनि त्यो ठाउँ चाहिँ एउटा भनौँ न के प्राय मुख्य धेरै भाग चाहिँ त्यो ठाउँमा चाहिँ धेरै भाग चाहिँ उजाड स्थान थियो है। त्यहाँ चाहिँ कुनै पनि प्रकारको मिन्स त्यो एउटा ब्यारेन ल्यान्ड, बन्जर जमिन भन्छ, हिन्दीमा चाहिँ बन्जर भन्छ, हजुर, बाँझो थियो, होइन। त्यहाँ हामीलाई थाहा छ मरुभूमिमा कस्तो हुन्छ, मरुभूमिको ल्यान्डहरू कस्तो हुन्छ, बाँझो हुन्छ। त्यहाँ कुनै पनि जीवनको स्रोत थिएन। अनि त्यहाँको जुन वातावरण थियो, त्यो ठाउँको वातावरण पनि धेरै कठोर थियो। जाडोको बेलामा अति जाडो हुने, गर्मीको बेलामा अति गर्मी हुने, होइन। अनि त्यो कारणले चाहिँ त्यो ठाउँमा कुनै पनि जीवनको स्रोत थिएन। तर चाइनामा त्यहाँको गभर्मेन्टले 1986मा एउटा निर्णय गर्यो कि हामी चाहिँ यहाँ चाहिँ 11वटा प्रेजवाल्स्की एउटा प्रकारको जङ्गली घोडा थियो, जङ्गली प्रजातिको घोडा थियो, उनीहरूलाई हामी ल्याउनेछौँ। अनि यो जङ्गली प्रजातिको घोडाहरू चाहिँ एकदमै इन्डेन्जर्ड, मिन्स उनीहरू लुप्त हुने कगारमा थियो। अनि धेरै ठाउँमा उनीहरू पाउँदैन थियो, उनीहरू जूमा मात्रै एक्जिबिसनको रूपमा चाहिँ राखेको थियो, होइन। अनि चाइनाले धेरै पैसा, धेरै लगानी लगाएर युरोपबाट अनि अमेरिकाको जूबाट चाहिँ 11वटा घोडाहरू ल्याउँछ है। अनि 11वटा घोडाहरू ल्याउँछ। उनीहरूको उद्देश्य के थियो कि यी घोडाहरूलाई चाहिँ वापस यो जङ्गली भूमिमा चाहिँ मिन्स यी वापस ती ठाउँहरूमा छोडिदिनु पर्ने, होइन। तर अनि धेरै मानिसहरूले प्रश्न गरे, धेरै एक्सपर्ट्सहरूले यो भने कि यदि हामीले यी घोडाहरूलाई त्यहाँ छोड्यो भने यिनीहरू त्यहाँ बाँच्न सक्दैनन्, किनकि यिनीहरू त्यो ठाउँमा कहिले पनि उनीहरू त्यो ठाउँमा उनीहरू कहिले पनि बसेको छैनन्, उनीहरू जूमा बसेको थियो, होइन। अनि त्यहाँ जूमा उनीहरूलाई सबै सुविधाहरू थियो, तर यहाँ मरुभूमिमा गयो भने उनीहरू मर्छन्। तर आखिरी आशाको रूपमा चाहिँ ल जे भए तापनि यिनीहरूलाई हामी छोडिदिउँ भनेर चाहिँ त्यो ठाउँमा छोडिदियो 11वटा घोडाहरू। अब के हुन्छ, 2025, 2025 वर्षमा ती 11वटा घोडाहरू चाहिँ 900वटा घोडा भयो। सबैभन्दा बढी प्रजातिहरू त्यही ठाउँमा पाइयो यी घोडाहरूको। त्यसपछि जुन चाहिँ बाँझो जमिन थियो त्यहाँ चाहिँ जीवन उत्पन्न भयो, किनकि त्यो जुन कठोर भूमि थियो त्यहाँ चाहिँ घोडाहरू दगुरेर दगुरेर त्यहाँको माटो चाहिँ मलिलो पार्यो। त्यो मलिलो माटो भएको कारणले त्यहाँ अब पानी जब वर्षा भयो, अब त्यो वर्षाको पानी चाहिँ जमिनभित्र जान थाल्यो अनि उनीहरूले जुन मल उत्पन्न गर्थ्यो त्यो मलमा चाहिँ जब बिउहरू हुन्थ्यो त्यो बिउहरू जताततै छरिँदै गयो अनि त्यहाँ चाहिँ त्यो चाहिँ बन्जर जमिनमा चाहिँ जीवन आयो है। त्यहाँ जुन हराएका, जुन लुप्त भएका जुन केही प्लान्ट्सहरू थियो ती पनि उत्पन्न हुन थाल्यो होइन। अनि आजको समयमा चाहिँ त्यो ठाउँमा चाहिँ हरियाली छ होइन। अनि त्यो 11वटा घोडा त्यो चाहिँ बढेर चाहिँ 900 भयो होइन। त्यसै गरी लाइक यस्तै प्रकारको इन्ट्रोडक्सन हाम्रो जीवनमा हुनुपर्ने आवश्यकता छ होइन। हाम्रो हृदयलाई चाहिँ परमेश्वरसँग इन्ट्युन गर्नुपर्ने, हाम्रो मनलाई चाहिँ परमेश्वरसँग इन्ट्युन गर्नुपर्ने आवश्यकता छ, जोड्नु आवश्यकता छ होइन। अनि यो चाहिँ व्यक्तिगत रूपमा हुन्छ जब हामी परमेश्वरसँग सङ्गति गर्छौँ होइन। हामीलाई दमस्कस जानुपर्ने आवश्यकता छैन है। हामी घरमा हाम्रो भित्री कोठाको जीवनमा म परमेश्वरसँगको सङ्गति गर्छु हो, हामी यहाँ हुन्छौँ, तर व्यक्तिगत रूपमा म परमेश्वरसँग जानुपर्ने आवश्यक छ होइन। उहाँको आवाज सुन्नुपर्ने आवश्यक छ। उहाँ बोल्नुहुन्छ, के परमेश्वर बोल्नुहुन्छ मानिसहरूसँग। के हामी प्रकाशको दोस्रो र तेस्रो अध्यायमा हेऱ्यौँ भने त्यहाँ 7 चोटि हामी भनेको कुरा पाउँछौँ। परमेश्वरले यस्तो भन्नुहुन्छ, जसको कान छ उसले सुनोस्, आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। ओके, जसको कान छ उसले सुनोस्, आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। हो, आत्माले मण्डलीहरूसँग बोल्दै हुनुहुन्छ, तर यो मेरो व्यक्तिगत निर्णय हो कि म उहाँलाई सुनिरहेको छु वा छैन। ओके, जसको कान छ उसले सुनोस्, यो त्यो मानिसको व्यक्तिगत निर्णय हो कि उसले परमेश्वरलाई सुनेको छ वा छैन होइन। सो हामीलाई परमेश्वरबाट सुन्नु एकदमै आवश्यक छ। अनि यो चाहिँ कस्तो हुन्छ? ओके, यो तब हुन्छ जब म वास्तविकतामा जिउँछु होइन। जब म आँखाहरूले देख्छु, भौतारिएको मन, ओके, जो मन डोली हिँड्नुभन्दा आँखाहरूले देख्नु उत्तम हो। जब म रियालिटीलाई म फेस गर्छु होइन, जब म अस्तित्वमा जिउँछु होइन। इजिकियल 40 अध्यायको 4 पदको पहिलो भागले भन्छ, हे मानिसको छोरा, आफ्नो आँखाहरूले हेर, आफ्नो कानहरूले सुन र म जे तिमीहरूलाई देखाउने छु ती सबै कुराहरूमा आफ्नो मन लगाऊ। ओके, परमेश्वरले इजिकियललाई आउने दिनहरूको बारेमा घटना देखाउन चाहनुहुन्थ्यो, तर त्यसको निम्ति एउटा अविभाजित मनको आवश्यकता थियो। त्यसैले परमेश्वरले इजिकियललाई भन्नुहुन्छ कि हे मेरो छोरा, आफ्नो आँखाहरूले हेर, आफ्नो कानहरूले सुन, म तिमीहरूलाई के देखाउन चाहन्छु होइन। अनि यही हामीलाई पनि हाम्रो जीवनमा आवश्यकता छ। जुन नयाँ हृदय कसरी आउँछ? जब म परमेश्वरबाट सुन्छु, जब म परमेश्वरसँग समय बिताउँछु, जब अनि म देख्न सक्छु। हाम्रो मन अलरेडी मिन्स अन्धकारमै छ, तर जब म परमेश्वरसँग हुन्छु, त्यो परमेश्वरको वचनले आफ्नो जो कि ज्योति हुनुहुन्छ, उहाँले मलाई दर्शाउनुहुन्छ। मेरो अन्धकार हृदयमा चाहिँ उहाँले प्रकाश पार्नुहुन्छ, जुन चाहिँ मेरो हृदयको गहिराइमा छ ती सोचहरूलाई प्रकट गर्नुहुन्छ। र त्यहाँ जब म परमेश्वरसँग हुन्छु, त्यहाँ जब म आफ्नो खुला आँखाले जब ती कुराहरूलाई डिल गर्छु, अनि मेरो मन चाहिँ नयाँ हुँदै जान्छ। अनि त्यसपछि मेरो मन नयाँ हुँदै जान्छ। अनि त्यसपछि मेरो हृदयमा चाहिँ जो कि अलरेडी नयाँ हृदय छ, म त्यो नयाँ हृदयमा हिँड्न सक्छु होइन। नयाँ व्यक्तित्व, नयाँ मनुष्यत्वलाई म पहिरिन्छु होइन। अनि यो चाहिँ अनि यसरी चाहिँ हामी त्यो जुन भौतारिएको हृदय जुन छ, डुली हिँड्ने मन, त्यसमाथि चाहिँ हामी विजय हासिल गर्न सक्छौँ होइन। हाम्रो मन चाहिँ नयाँ हुँदै जान्छ। ओके, सो नयाँ हुवाई होइन, यो एकदमै महत्त्वपूर्ण छ। यो चाहिँ परमेश्वरको वचनबाट आउँछ, उहाँबाट सुन्नुबाट आउँछ। मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्किने हरेक वचनले बाँच्दछ होइन। अनि हामीलाई त्यो रिमा चाहिन्छ, त्यो व्यक्तिगत हाम्रो परमेश्वरबाट आउने जुन वाणी छ होइन, त्यो मलाई चाहिन्छ होइन। अनि त्यसको आवश्यकता छ। त्यसैले मलाई अघि बढ्न चाहिँ सहायता गर्छ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। हे परमेश्वर पिता, हामी धन्यवाद दिन चाहन्छौँ यो समयको लागि। साँच्चै नै प्रभु, यी वचनहरू जुन हामीले सुनेका छौँ, यी कुराहरू हाम्रो हृदयमा प्रज्वलित होस् परमेश्वर, र यी कुराहरू द्वारा तपाईँले हामीलाई के सिकाउनु भएको छ त्यो अनुसार हिँड्नु हामीलाई सहायता गर्नुहोस्। बाँकीको समय तपाईँको हातमा राखी येशु क्रिस्टको नाममा माग्दछौँ, आमेन।